म दत्त कुमार लिम्बूबाट सेवारो भन्न चाहन्छु। सेवारो सेवारो।
आउँदा चाहिँ कस्तो लागिरहेछ तपाईँलाई यो ठाउँमा?
एकदम राम्रो लाग्यो नि। यस्तो खोल्सा खोल्सी, यस्तो भिर पहाडमा यस्तो खोल्सा खोल्सी गरेर फुल बगैँचा रोपेर कति राम्रो नि।
है
भए पनि 50,000 चाहिँ अब सहयोग बापत प्रदान गर्नुभयो।
हो, अब युके नि पो बस्नु हुँदो रहेछ है, भनेपछि आउने जाने नेपालमा चाहिँ बेला बेलामा।
हजुर, आउने नि नानी। हजुर, आउँछ।
अनि त्यति बेला गाली खाँदा आराधरानको छेउमा हाम्रा सिनियर दाजु आउनु भएको छ, दिदी आउनु भएको छ।
आहा,
उहाँहरूलाई यो के अरे आराधनाको अवलोकन गर्दाखेरि उहाँहरूलाई हृदयमा यस्तो लाग्यो कि होइन, काम त पक्कै बन्ने रहेछ, हामी पनि केही योगदान गरौँ, हामी पनि केही एउटा शिलामा नाम लेखौँ, हजारौँ वर्षसम्म हाम्रा पनि पितृ के अरे भाइ बहिनी छोराछोरी नाति नातिनालाई पनि पछि हेर्नेछ भन्ने उहाँहरूको हृदयमा लाग्दा लाग्दै अहिले सुम्निमा पारुहाङको लागि यहाँ आउनुभएको छ। उहाँको नाम हो देवान सिंह राई र श्रीमती राधिका राई, धरान 11 न्यू भगवती मार्गबाट। उहाँहरूले भन्नुभयो कि होइन हौ, शिलामा नाम लेख्दाखेरि त हामी मात्रै लेख्दा त अलिक असम्भव हुन्छ होला, र हाम्रा पिता पुर्खालाई पनि त राखौँ न, केही हाम्रा ती पिता पुर्खाहरूले आशीर्वाद दिएर आज यत्रो देश विदेश संसार देख्न पायौँ। यदि त्यति बेला हाम्रो पितृहरूले दबाई दिएको भए हामीले के देख्थ्यौँ र हाम्रा छोराछोरी के हुन्थ्यो र भन्ने, र उहाँहरूलाई आशीर्वादले एउटा सौभाग्य रूप लिएर यहाँ आज उपस्थित हुनुभएको छ। सर्वप्रथम त म दत्त कुमार लिम्बूबाट सेवारो भन्न चाहन्छु। सेवारो सेवारो। र यसै क्रममा उहाँहरूले चाहिँ स्वर्गीय बाबा चित्रबहादुर राई र स्वर्गीय आमा इन्द्र शोभा राईको नाममा सुम्निमा पारुहाङको जुन प्रतिमा बनाउँदै हुनुहुन्छ, बन्दै गरेको छ, बन्नेवाला छ, त्यसमा चाहिँ उहाँहरूले पनि एक थुकी सुकी हजार थुकी नदी भने जस्तो उहाँहरूले 50,000 गर्नुभएछ र उहाँहरूलाई मेरो तर्फबाट
तालीले स्वागत।
ताली पनि छ, मेरोबाट चाहिँ के अरे हृदयबाट उहाँहरूलाई सेवा पनि म भन्न चाहन्छु।
Thank you, धन्यवाद।
हो, स्वर्गीय बा आमालाई राख्नु भनेको के हो भने स्वर्गीय आमा बाउले ती हुन् यो इतिहास कोरिदिने हामीलाई, उहाँहरूको इतिहासमा गोरेटोमा हिँडाउने हामीलाई। र तपाईँहरूलाई पनि स्वर्गीय बा चित्रबहादुर राई र स्वर्गीय आमा इन्द्र शोभा राईले तपाईँको सन्तानलाई आशीर्वाद दियोस्। त्यो मात्रै नभएर यो सुम्निमा पारुहाङको कोखमा गएर उहाँहरूले बसिदियोस् र भविष्यमा तपाईँहरूको सन्तानलाई राम्रो खालको सन्तान दियोस् र तपाईँहरूको राम्रो फलोस् फुलोस् भनाइ छ। फर्सीको लहरामा गट्टा फले जस्तो फरर सन्तान हुन्, यो डाँडा कुरा फरर ढाकेर ढाकोस्, 12 भई छोरा 13 भई नाति, बुढाको धोक्रो काँधैमाथि भन्छ, त्यो जस्तो होस् भनेको। तर अहिले परिवार नियोजन र हरेक निस्केर एउटा मात्रै बनाउँछन्, त्यो गल्ती छ, त्यसो नगरौँ। छोराछोरी कहिले धेर हुँदैन, सबैले नानी केटाकेटी बनाउनुपर्छ, किनभने यो देशपछि हामी पछि पछाडिको इतिहास कसले हेरिदिन्छ र हामीले गरेको दुःखहरू कसले हेरिदिन्छ। त्यसले गर्दा हरेकले सन्तानहरू दुई तिनजना त बनाउनै पर्छ भन्दै म यो हाम्रो सुम्निमा पारुहाङलाई सेवा गर्न चाहन्छु र सबैलाई पनि सेवा गर्न चाहन्छु। र देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो सुम्निमा पारुहाङले जहिले पनि उहाँहरूको मनोकामना पुरा होस् भन्दै म पनि बिदा लिन चाहन्छु। सेवारो सेवारो।
सेवारो।
दाजु ए फोटो खिचौँ है, बहिनी
एकछिन, यो चाहिँ ए हुन्छ एकछिन।
मैले लिन्छु, हजुरलाई म यो रसिद दिन्छु, यो नाउँ ठेगानाहरू त्यहाँ छ।
मेरोबाट खिचिदिनु।
ल हस्, म पनि एउटा बोल्नु
अनि हजुर केही छ कि दुई शब्द बोलिदिनुहोस् ल।
र
हजुर,
ल, यहाँहरूले सबै मेरो परिवारको परिचय दिएकोमा उहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। मेरो धेरै भन्नु छैन, यति हो। नमस्कार।
तपाईँको नाम भनिदिनुहोस् न।
देवान सिंह, उहाँको देवान सिंह।
देवान सिंह राई हुनुहुन्छ। र यता हाम्रो आमा राधिका राई, तपाईँको पनि केही भन्न?
राधिका राई। खै म त के भन्नु नानी, अब यहाँ आयौँ राम्रो देख्यौँ राम्रो भयो।
सबै मेरो परिवार, मेरो छोराछोरी सबैलाई राम्रो होस्, सुख शान्ति होस्, आयु लामो होस्, त्यति त हो नि होइन।
भन्न चाहनुहुन्छ। र यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ आज तपाईँहरू आमा बाबाको नाममा चाहिँ कति 50,000 सहयोग गरिदिनु भएको छ होइन?
हजुर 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 हजुर।
र यो सहयोग गर्ने मन चाहिँ तपाईँलाई कहाँबाट आयो कि यति धेरै अब होइन?
होइन, पहिल्यैदेखि हामीलाई माया लागिराखेको छ क्या, यो हेर्छौँ नि त हामीले, अन्त सम्झना त आइराखेको हो।
है आहा हो ए भनेपछि अहिले चाहिँ हो
अहिले भर्खर आएर नानी यसो एक दुई पैसा भए पनि जानु पर्यो, हेरिराख्नु पर्यो भनेर आएको।
भनेपछि आज आएर चाहिँ 50,000 सहयोग गर्नुभएको छ सुम्निमा पारुहाङ निर्माणको लागि।
हजुर हजुर हजुर, त्यति मात्रै नानी। अब भोलि पर्सि के हुँदै जाला अझै होइन?
र तपाईँ यहाँ पहिला आउनुभएको थियो कि थिएन आमा यहाँ तपाईँ?
थिएन नानी अहिले, आजै हो।
ए पहिलोचोटि हो यो आराधरानमा चाहिँ?
हजुर, आजै आएको।
ए आज आउँदा चाहिँ कस्तो लागिरहेछ तपाईँलाई यो ठाउँमा?
एकदम राम्रो लाग्यो नि, यस्तो खोल्सा खोल्सी, यस्तो भिर पहाडमा यस्तो खोल्सा खोल्सी गरेर फुल बगैँचा रोपेर कति राम्रो नि, एकदम खुसी लाग्यो नानी।
है
अब आउँछौँ फेरि फेरि पनि आइरहनु पाऊँ, सबैजना बाँची बर्ती जाउँ, आयु लामो होस्, सुम्निमा पारुहाङले आशीर्वाद दियोस् होइन।
फेरि फेरि हो पक्कै पनि एकदम।
हजुर, त्यति हो है मेरो त।
हस्, धन्यवाद आमा। र यता हाम्रो दाई पनि हुनुहुन्छ, तपाईँ पनि के भन्न चाहनुहुन्छ?
मेरो भान्जे ज्वाइँ हो,
ए तपाईँको भान्जे ज्वाइँ हुनुहुन्छ है?
केही दुई शब्द बोलिदिनुहोस्
हजुर,
दुई शब्द केही।
तपाईँ पनि।
मेरो मामा ससुरा देवान सिंह राई, मेरो माइजू सासू राधिका राई, उहाँहरू युकेबाट भर्खरै आउनुभएको, अब फर्किने भोलि फर्किँदै हुनुहुन्छ।
ए माइजू सास। ए आहा
र उहाँहरूको इच्छा चाहिँ सुम्निमा पारुहाङलाई एउटा इँटा भए पनि एउटा सहयोग गरिराखौँ भनेर सल्लाह भएको थिएछ।
आहा
त्यही सल्लाह बमोजिम मलाई जानकारी भयो। अनि मैले हाम्रो दत्त दाईलाई बिहानै कन्ट्याक्ट गरेको थिएँ र मासतिरै आउनुहोस्, यो के भन्दा ओसो श्रम पार्कतिरै, अनि त्यहीँ चाहिँ गरौँ न भन्ने उहाँको पनि अनुरोध रह्यो।
आहा हजुर
अनि त्यही अनुसार हामी आउँछौँ भन्ने चाहिँ निश्चित भयो। त्यो निश्चित भएर मैले मेरो मामा ससुरा देवान सिंह राई, माइजू सासू राधिका राईलाई लिएर उहाँले यो सुम्निमा पारुहाङको प्रतिमूर्तिको लागि जम्मा अब थोरै भए पनि 50,000 चाहिँ अब सहयोग बापत प्रदान गर्नुभयो।
ए हो
र हामी भेटियो। अब तपाईँहरू यहाँको लागि पर्ने, सुरुदेखि लागि पर्ने हाम्रो दत्त दाईलाई त हेरिरहेको छु, हाम्रो मेयर साहेबलाई पनि हेरिराखेको हुन्छु।
हो हो
प्राय मैले अब साथीभाइबाट सुन्दा पनि पोजिटिभ रेस्पोन्स नै पाइराखेको छु।
हो
अनि त्यस कारणले गर्दा अझै भोलिका दिनहरूमा पनि, आगामी दिनहरूमा पनि यस्ता राम्रो कार्यहरू सम्पन्न होस् भन्ने चाहना राख्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु।
हस्, धन्यवाद। र तपाईँको नाम भन्नु भएन नि?
धन्यवाद। मेरो नाम चाहिँ मधुकर राई, म शिक्षण पेसामा आबद्ध छु।
मधुकर राई। ए
अहिले म करेन्टली भनौँ न, वर्तमानमा चाहिँ म ओसिस इङ्ग्लिस हाई स्कुलको प्रिन्सिपल।
ए ए धन्यवाद। र यता हाम्रो दिदीज्यू हुनुहुन्छ, तपाईँको पनि केही शब्द?
नमस्कार सबैजनालाई धेरै धेरै धन्यवाद।
मेरो भान्जी हो।
ए तपाईँ हजुर हजुर भान्जी
म चाहिँ उहाँको देवान सिंह राई चाहिँ मेरो मामा हुनुहुन्छ, कान्छा मामा, अनि राधिका राई चाहिँ मेरो कान्छी माइजू हुनुहुन्छ।
हजुर
अब उहाँहरूले नै अब यस्तो सहयोग दिने इच्छा राख्नु भएछ, अनि हामीलाई पनि त्यही फोन गर्नुभयो, त्यही भएर हामी पनि आएको।
मान्छे हो कि
म त अब पहिला पनि आइरहेको, कहिलेकाहीँ श्रमदानमा आउने इच्छा छ धेरै धेरै होइन।
हजुर आहा आहा
अब त्यही हो, आफ्नो आफ्नो समस्या हुन्छ सबैजनाको, फेरि फेरि आउनेछु।
हो आउनु
सुम्निमा पारुहाङको अब प्रतिमूर्ति ए त्यो मूर्ति बनाउँदाखेरि चाहिँ हामी सधैँ जाने है भनेर हाम्रो सल्लाह पनि छ होइन।
ए आहा
खुसी लाग्छ, धेरै राम्रो कामहरू भइरहेको छ, खुट्टातानीहरू धेरै हुन्छन्,
साह्रै राम्रो
अहिलेको समयमा पढेन
पक्कै
तर हामीले साथ दिनु पर्यो
भने त खेर गयो,
पक्कै
मेयरलाई होइन।
गयो नानी।
काम छैन।
हजुर हस्,
म चाहिँ यति नै भन्न चाहन्छु।
बोक्ने हो ढुङ्गा यहाँ आउनु भन्ने
धन्यवाद। र तपाईँहरू त अब युके नै पो बस्नु हुँदो रहेछ है, भनेपछि आउने जाने नेपालमा चाहिँ बेला बेलामा?
हजुर, आउने नि नानी। हजुर, आउँछ,
अनि त्यति बेला
आहा
पछि आउँछौँ हामी।
गाली खाँदा होइन,
ए अब फर्किन लाग्नुभयो फेरि युके
अनि देख्छ बाबुआमा।
अब फेरि आइजान्छौँ, आएर फेरि आउँछौँ नि यता।
भनेपछि आउनु पर्यो होइन?
पहिला देखेकै अहिले हो।
यति राम्रो ठाउँ बनेछ। विशेष गरी अब हाम्रो मेयर हर्क साम्पाङ राईज्यू धरानमा मेयर भएर आइसकेपछि यो खोला खाल्सीलाई पनि एउटा फुलभिलको बगैँचा बनाइसक्नु भएको छैन।
अनि कस्तो राम्रो बनाउनु भयो नानी, सबैजना धुरेर राम्रो भयो, एकदम खुसी लाग्यो। राम्रो छ यस्तो खोल्सा खाल्सी, यस्तो भिर पारा कोटाकोटी गरेर यस्तो राम्रो बनाउनु भयो, एकदम खुसी छ हो।
हो।
फेरि आउने हो हेर्न।
र के भन्नु चाहनुहुन्छ त अब तपाईँहरू मामा र माइजू नि हाम्रो मेयर हर्क साम्पाङ राईज्यूलाई चाहिँ?
त्यो साम्पाङ राईज्यूलाई के भन्नु, राम्रो छ, धन्यवाद, आशीर्वाद छ, धेरै फलोस् फुलोस् त्यही भन्छौँ हामी।
अझै यस्तो कामहरू अझै राम्रो गरेर जानु होइन।
एकदम राम्रो गर्दै जाओस्, एकदम उँभो उच्च हुँदै जाओस्, त्यति हो नानी।
तपाईँको आशीर्वाद।
हजुर।
ए मामा चाहिँ के भन्न चाहनुहुन्छ मेरो हर्क साम्पाङ राईज्यूलाई?
म अलिक कान सुन्दैन,
ए ए हुन्छ।
सुन्नुहुन्न कि मामाले?
ए
त्यसो गर्दा यो जुन त्यो सुम्निमा पारुहाङको स्मृति पार्क बनाउने सम्पूर्ण यहाँको कर्मचारी, यहाँको चाहिने उपभोक्ता समिति, यहाँको अध्यक्षहरू सबैजनाले राम्रो गरेकोमा म उहाँहरूलाई सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
टिम। आहा आहा
साथै अब भविष्यमा यसलाई राम्रो बनाएर यो धरानको पर्यटक क्षेत्र बनाएर धरानमा पर्यटनहरूलाई भित्र्याउने कोसिस गर्नु पर्यो।
आहा हो पक्कै पक्कै।
यो सबै मिलेर, एकजनाको सम्भव हुँदैन, यो सबै मिलेर मात्रै सम्भव हुन्छ। त्यसो गर्दा यो धरानवासी अनि अरू कुनै पनि हाम्रो किराँतीहरूले सबैले यहाँ सहयोग गरोस् भन्ने म अनुरोध गर्दछु।
हो। धन्यवाद धन्यवाद आमा माइजू।
धन्यवाद।
र दर्शकबिन अहिले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ हाम्रो मामा र माइजू धरान 11 निवासी उहाँहरू चाहिँ युकेमा बस्नु हुँदो रहेछ। सो उहाँहरूले आएर आज 50,000 सहयोग गरिदिनु भएको छ र अब भोलि फर्किनु लाग्नु भएको रहेछ फेरि युकेतिर। र यो चाहिँ एकदमै राम्रो कुरा कि थोपा थोपाले नदी बन्छ, नदी नदी मिलेर सागर बन्छ भने जस्तै यो सुम्निमा पारुहाङको लागि प्रतिमा निर्माणको लागि पनि यसरी सहयोग गरिदिनु भएको छ। सो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै गर्दै हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी। र कस्तो लाग्यो आजको भिडियो हजुरहरूलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हाम्रो यो मुखमा।
के भयो?